र जनार्दन शर्माको तानेर म त टाउको फुटाउने अवस्था थियो, टाउको फुटाउने त्यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन।
प्रधानमन्त्री बसेको टेबलको माइकै तान्नुभयो नि तपाईँले, किन तान्नुभयो?
संसदको एउटा मर्यादा हुन्छ, त पदीय मर्यादा राख्न सक्नु भएन, त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ भनेर हामीले बुझेका छौँ।
तपाईँले माइक पीएमको माइक तान्नुभयो नि, त्यो संसदीय मर्यादा नै
गैर संवैधानिकलाई गैर कानुनी काम गर्ने।
माइक हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले षड्यन्त्र थियौँ, फुटाइदिन्थ्यौँ हामीले पायो
हो,
ए, त्यो चाहिँ
भने।
त्यो चाहिँ संसदीय
संसदीय मर्यादा हो।
त्यो संसदीय मर्यादा हामीले पहिला पहिला गल्ती कसले गरेको, चोर बाटोबाट चाहिँ त्यो
मर्यादा हो।
अनि तपाईँ माइकले हान्ने योजनामै माइक तान्नु भएको थियो,
विरोध ल्याउन मिल्छ? माइकले हान्ने हो
कसलाई हान्ने, अर्थमन्त्रीलाई कि
कसलाई हान्ने योजना?
सभामुखलाई हान्थ्यो, अर्थमन्त्रीलाई हान्थ्यो।
संसद चल्छ त?
त्यसरी यसरी चल्छ त? एउटा प्रतिपक्ष दलले विरोध गरिरहेको अवस्थामा चाहिँ त्यसरी सदन चल्न सकिन्छ?
सर्वोच्च अदालतमा मुद्दा छ यसै विषयमा, तपाईँहरूले सर्वोच्च पनि जाने, यता राजनीतिक लडाइँ पनि लड्ने, दुईटा भएन।
है, सर्वोच्चको लडाइँ छ, संसदको पनि एउटा नियम छ, त्यो पदीय मर्यादा राख्नु भएन। हामीले पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन।
त्यो हिजो पनि भएको होइन र?
दलीय व्यवस्थामा चाहिँ दलले कारवाही गर्न पाउँछ। दलले कारवाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो, हाम्रा यी अनुशासनविहीन काम गरेको छ, यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो त्यसअनुसार उहाँले सूचना टाँस्नु पर्थ्यो।
तपाईँलाई चाहिँ केपी ओलीले बोलाउनु भएको छ नि, तपाईँलाई के भन्नुभयो तपाईँलाई
माइक तानेर हान्न खोज्ने होइन,
माइक हानेर चलाउने विचार भयो नि त हजुर।
त्यसपछि?
अब उहाँले त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने?
होइन, नियम काटे होला नि त पनि।
नियम कानुन उल्लङ्घन गर्नेलाई के गर्ने?
होइन, माइक तानेर एकछिन, माइक तानेर हान्न खोज्ने अनि संसदीय मर्यादाको कुरा गर्ने सुहाउँछ यो।
संसदीय मर्यादा कसले कायम गर्न सकेन? हामीले विरोध गर्दा गर्दै नारा लगाउँदा लगाउँदै किन त्यस्तो व्यवहार भयो? त्यो कुरा किन सुनवाई भएन? कुरा छ नि त।
माइक तानेर हान्नु चाहिँ मर्यादाभित्र पर्छ कि पर्दैन?
हिजो पनि त्यसरी
हामीले हान्यौँ, नहान्यौँ हातमा हामीले प्रयास गऱ्यौँ, हाने त छैन नि त, हानेका छौँ छैन नि।
मौका मिलेको भए।
अब।